नमस्ते फेरि पनि। मैले हिजो भर्खर एउटा पोस्ट गरेको थिएँ आफ्टर that भिडियो, जुन चाहिँ मैले अस्ति धनकुटाको प्रोग्रामको लागि आउँदैछु भनेर लिएको थिएँ। अनि
आज हामी चर्चित गायिका प्रविशा अधिकारीको बारेमा रोचक जानकारी थाहा पाउनेछौँ। यदि तपाई गायिका प्रविशा अधिकारीको फ्यान हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। गायिका प्रविशा अधिकारीले नेपाली चलचित्रको श्रावण गायनमा यात्रा थालेको एक दशकभन्दा बढी भइसकेको छ। नेपाली सांगीतिक क्षेत्रमा उसको स्वरको समावेश थुप्रै संगीतले दर्शक तथा श्रोताको माया पाएका छन्। तर जति चर्चा उनको स्वरमा समावेश गीतको भयो, सो अनुसारको चर्चा प्रविशाको भने भएन। तर विगत एक सातादेखि उनको चर्चा फेरि चुनिएको छ। प्रविशा सन् 1989 फेब्रुअरी 10मा झापामा जन्मिएकी थिइन्। झापामा एसएलसी सम्मको अध्ययन गरेकी प्रविशाले डिग्रीसम्मको अध्ययन गरेकी छिन्। उनले विक्रम सम्वत 2061-62मा एसएलसी पास गरेकी थिइन्। प्रविशाको सांगीतिक यात्रा उच्च शिक्षा अध्ययनको लागि झापादेखि काठमाडौँ आएकी प्रविशा यसरी गायिका बन्छु भन्ने सोचेकी पनि थिइन्। उनले पहिलो पटक 2064 सालमा विदाई गीत गाएकी थिइन्। उनले धेरै चर्चित गीतहरू गाएकी छिन्, तर उनले गीत जति चर्चा कमाउन सकिनन्। अहिलेसम्म गीतहरू ए मेरो हजुर 3 को जिन्दगी नै भन्दिन, तिमी बाहेक माया चलचित्र निगरानीको तिम्रो निगरानी, बाटो छेकी अङ्गालो भरी, 16 वर्षे उमेरमा, नौलो नौलो, मायालुको गाउँमा, काफल पाक्यो भन्छ लगायत दर्जनौं गीतहरू गाएकी छिन्। प्रविशाले the Voice of Nepal 3 फाइनलमा उनले गाएको गीत र उनको स्वरको चर्चा सामाजिक सञ्जालमा खुबै छ। प्रविशाले सर्वत्र प्रशंसा पनि बटुलेकी छिन्। भोइसको स्टेजमा उनले आफ्नो स्वर रहेको चलचित्र रोजको फुल हैन र ए मेरो हजुर 3 को जिन्दगी नै भन्दिन बोलको गीत गाएकी थिइन्। भोइस अफ नेपालको स्टेजमा गीत गाएपछि धेरैले फोन गरेर बधाई दिए। उनले म्यासेज गरेर उनको स्वरको तारिफ गरे। अधिकांशले भने, प्रविशाजी तपाई त भाइरल हुनुभएछ। सबैबाट तारिफ पाउँदा प्रविशा खुसी छिन्। यद्यपि आफू भाइरल भए भनेर फुर्किने पक्षमा भने उनी छैनन्। उनले भनिन्, सबैको तारिफ पाउँदा निकै खुसी छु। यद्यपि सङ्गीतमा लामो बाटो जानु छ, त्यसैले फुर्किने भन्दा पनि सम्हालिँदै अगाडि बढ्ने कुरामा ध्यान दिएकी छु। साङ्गीतिक क्षेत्रमा लामो समय बिताएकी प्रविशाले धेरै गीतहरू रुचाएका छन्। सो अनुसार उसको चर्चा भएको थिएन। त्यसमा प्रविशा स्वयं आफ्नै कारण रहेको बताउँछिन्। हरेक कुराहरूलाई मैले झेल्न सक्छु भन्ने आत्मविश्वास ममा थिएन। मिडियासँग कुराकानीका लागि डराउने, विवादमा पर्छु कि भनेर डराउने गर्थे। प्रविशाले भनिन्, मेरो कारणले नै पछाडि बसेकी हुँ। यद्यपि आफूले यो कुरालाई कुनै पछुतो भने लागेको छैन। विगतलाई फर्किएर हेर्दा अहिले आफूमा हरेक कुरामा आत्मविश्वास धेरै बढेको प्रविशा बताउँछिन्। उनी लामो समयसम्म साङ्गीतिक क्षेत्रमा टिकिरहनु र अहिले आएर यसरी चर्चा हुनु आफ्नै लागि अझ ठुलो कुरा भएको बताउँछिन्। The voice of Nepal किड्सको निर्णायकका रूपमा समेत आबद्ध भएकी छिन्। यसो सोच्दा मैले डिजर्भ गरिहाल्ने कुर्सी होइन कि भन्ने पनि लाग्छ। फेरि प्रोफाइल अलिकति बनाएरै जानुपर्छ भन्ने लाग्थ्यो। भोइस अफ नेपाल किड्सको निर्णायकका रूपमा आबद्ध हुनुको कारणबारे उनी भन्छिन्, त्यो आफैमा एउटा राम्रो प्लेटफर्म हो। त्यहाँ जाने रहर जो कोहीलाई हुन्छ। साङ्गीतिक क्षेत्रको अनुभवका हिसाबले सक्छु कि भन्ने हिम्मत र बच्चाहरू एकदम मनपर्ने भएका कारण जोडिएको हुँ।
अहिले प्रविशा नयाँ गीतको तयारीमा छिन्। आफ्ना विगतका गीतहरूभन्दा फरक स्वादमा शब्द बोलको गीत ल्याउने तयारी गरेको प्रविशाले बताइन्। गीतमा उनकै शब्द, सङ्गीत, स्वरसँगै अभिनय रहनेछ।